प्रत्यक्ष।
अब यो कुचो तपाईँ सफा गर्न जानु ला होइन?
घर सफा गर्नु पर्यो।
हामी पनि देश सफा गर्न जानु लागेको हो। हाम्रो कुरा घन्टी के अरे चुनाव चिन्ह थाहा चाहिँ छैन तपाईँलाई?
हजुर। अब के थाहा हुनु हामीलाई?
ऊ यहाँ देखाइदिनु त।
घन्टी घन्टी चुनाव चिन्ह छ।
घन्टी यो पालि घन्टी है आमा।
है हस् हस्।
रबि लामिछाने हो नि त हजुर
हो त, हो नि।
मेरो परिवार हजुरको बाहेक अरूको कुरै गर्दैन।
हजुरको आशीर्वाद लागोस्। सक्षम छोरीलाई लिएर आएको छौँ योपालि। यहाँ म चितवन गएँ, तर यो ठाउँमा हाम्रो उम्मेदवार उहाँ हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। हजुरको छोरी माया गर्नु होला योपालि। एउटा युवा केही गर्छु भनेर आएको मान्छे, आफ्नै अधिवक्ता मान्छे, देशमा महिलाहरूले अगाडि बढेर केही गर्नुपर्छ बुवा, युवाहरूले गर्ने हो।
मेरो आमा 80 वर्ष पुगिसक्नुभयो, तपाईँको कार्यक्रम सुनेपछि यति आनन्द मान्नुहुन्छ।
ल आमा, मेरो आमालाई मेरो शुभकामना दीपावलीको भन्नु होला, हजुरहरूलाई पनि शुभकामना छ।
सिधा कुरा जनतासँग नहेरिकन बुझ्दैन भनेपछि अब कुरा
है? हस् हस्, हजुरहरूको सुस्वास्थ्य होस्।
आज भगवान्को हामीले
ए त्यस्तो भनेर मलाई लज्जित नबनाउनु, हजुर हो भगवान् मेरो लागि है। हस् हस्, हजुरको सुस्वास्थ्य होस् बुवा, हजुरहरूलाई सधैँ सुस्वास्थ्य होस्। अब उम्मेदवार उहाँ हुनुहुन्छ।
अनि केमा उ गर्ने त?
घन्टी नि।
घन्टी।
अनि ल
ल ल ल ल ल ल ल।
है। मा तारीमा ठिक हुनुहुन्छ नि उम्मेदवार? अब छोरी यस्तो सक्षम अहिलेको पुस्ताको छोरीलाई त जिताउनु पऱ्यो नि त, होइन त? छोरीहरूलाई अगाडि बढाउनु पऱ्यो नि है। हस् हस् हस्। तपाईँहरू भयो ढुक्क होइन त?
तपाईँ मोटरलाई नै कहिले भेटौँ कहिले भेटौँ जस्तो लागिरह्यो।
यहाँ फोटो खिचौँ। अरू सब छु हालखबर सब ठिक छ नि? ए ल ल, धन्यवाद तपाईँलाई है। घन्टी है योपालि है। हस् हस्।
यसपालि हामीले कोसिस गर्छौँ, अब कतिको सक्सेस हुन्छ होइन।
योपालि।
यसपालि हामीले
गरेपछि पक्का हुन्छ।
हामीले कन्ट्याक्ट नम्बर सबै
यस्तो सक्षम मान्छे आउँछ, कति क्षमतावान भएको, कस्तो आँट गरेको मान्छे छ
यङहरूलाई
होइन?
उहाँले चाहिँ लिएर आउनुभएको खुसी लाग्यो।
हाम्रो पार्टीमा सबभन्दा धेरै महिला उम्मेदवार हाम्रो पार्टीमा छ।
मैले भनेको अस्ति रबि लामिछाने दाइ चाहिँ ल्याउनुहोस् भनेको, ल्याउँछु भन्ने थियो अस्ति।
उहाँले मात्रै परिचय हुँदैन कि माथिल्लो त्यति यो भनेको थाहा पायो नि त अनि भनेपछि
हाम्रो नेपालको कर्णधार बाबा हाम्रो लागि चाहिँ अब सुनेको अनुसार होइन।
मेरो थाहा पाइहाल्छ।
लुगा भेट्दैन।
ल हुँदैन।
ल
चेन्ज चाहिएको छ, उपाय चाहिएको छ, उपाय यहाँ छ।
कुनै हालतमा छ कुनै हालतमा यसपालि डल छेपास त।
अब हाम्रो तर्फ हामी सबै ठाउँमा पुग्न भन्न बताउन नभ्याए पनि तपाईँहरूलाई लाग्छ यिनीहरूले गर्छन्, यिनीहरू सक्षम हुन् जस्तो लाग्छ भने सबलाई भनिदिनु होला, हामीलाई मद्दत गर्नु होला।
मनमा भएको कुरा
हामीलाई भन्ने नि आफैलाई यो ठाउँको लागि मद्दत गर्ने। यस्तो सक्षम मान्छे राजनीतिमा अरू सब विदेशतिर लागेका छन्, उहाँ यहीँ गर्छु भनेर आउनु भएको छ, हामी यहीँ गर्छौँ भनेर गरिरहेको छौँ, भएको पनि फर्केर आएको छौँ। एउटा हामीले यसलाई अवसरको रूपमा बनाऊ। तपाईँहरू जस्तो
सबै नबुझे पनि अलिअलि बुझेको छ
हस् ल है, तपाईँहरू सबैलाई तपाईँले बुझ्नु भएको छँदैछ, मैले भनेर के भन्नुपर्छ र होइन, सब थाहा
साथीले त के भन्छ हिजै खबर गरिसकेको थियो।
ल अब यहाँ हाम्रै मान्छेहरू हुँदो रहेछ। ल ल हस्, तपाईँहरूको जिम्मा हो। ल है योपालि है त। ल ल, फेरि पनि आउँछु नि म।
एकदम शुभकामना दाइ है।
हस्, शुभकामना। नुदाइ भन्थेन है सबैलाई। उम्मेदवार पनि यहाँ बस्नु। अनि घन्टी है सबलाई भन्नु ल, जय घन्टी।
गाङमा गाङमा हो, गाङ केमा लाउने रे छाप? गाङमा।
गाङ्चा भन्छ होइन आमा? हो, हस् घन्टी।
मैले एकदमै उत्साहजनक पाएको छु। मलाई अलिकति चिन्ता थियो कि नयाँ उम्मेदवारका रूपमा मान्छेले, अब हाम्रो पार्टीमा त अधिकांश नयाँ हुनुहुन्छ होइन, हामीलाई पो थाहा छ उहाँहरू योग्य हुनुहुन्छ, हामीले त प्रारम्भिक निर्वाचनको प्रणाली मार्फत चुनेका छौँ। त्यसरी आएको उम्मेदवारलाई कसरी हेर्नुहुन्छ होला, किनभने विशेष गरेर काठमाडौँ मतदाताहरू तुलनात्मक रूपमा धेरै नै सचेत भएको भनेर भनिन्छ, मानिन्छ भन्ने थियो। तर आज म जब सोबिताजीलाई जुन ढङ्गले आम मतदाताहरूले स्वागत गर्नुभयो र एउटा उत्साह आँखामा देखेँ, मलाई यति धेरै विश्वास भएको छ कि अब नेपाली नागरिकहरूले आफ्नो लागि योग्य सक्षम उम्मेदवार छान्नका लागि तयार हुनुभएको मैले महसुस गरेको छु। एकदमै राम्रो माहौल देखेको छु। त्यसमाथि उहाँको आफ्नै क्षमताले, आफ्नै कुराहरूले विभिन्न माध्यमबाट उहाँहरूले आफ्ना कुरा राख्नुभयो। आम नागरिकहरूले एकदमै मन पराउनु भएको छ र यसपटक नयाँलाई गर्ने हो, तपाईँहरूलाई छान्ने हो, तपाईँले एकदमै राम्रो योग्य उम्मेदवार पठाउनु भयो भनेर सबजना खुसी हुनुभएको छ। मलाई एकदमै राम्रो लागेको छ, म एकदमै उत्साहित छु।
यो क्षेत्रबाट कतिपय मतदाताहरूले चाहिँ तपाईँ आफै आउनु पर्थ्यो, तपाईँ उठ्नु पर्थ्यो भन्ने कुरा गर्नुभयो क्षेत्र नम्बर 2बाट।
हो हो,
तपाईँलाई कस्तो लाग्यो त, ए उठ्नुपर्ने थियो कि भन्ने खालको त्यो मनमा लाग्यो कि तपाईँलाई काठमाडौँ 2बाटै तपाईँ आफै स्वयं?
मलाई गर्व लागेको छ। विभिन्न कारणहरूले म चितवनमा छु, चितवन नै मैले छानेको हुँ। अब तर मलाई गर्व लागेको छ कि कुनै समय एउटा भने यहाँ पनि एउटा ठाउँ सम्भावनाको रूपमा मैले हेरेको ठाउँमा मैले आफूभन्दा साँच्चै नै सक्षम मान्छेलाई यहाँ पठाएको छु। किनभने उहाँ एक युवा हुनुहुन्छ, अहिलेको पुस्ताको प्रतिनिधि हुनुहुन्छ, एउटा अधिवक्ता हुनुहुन्छ, उहाँ धेरै हिसाबले सक्षम हुनुहुन्छ र एउटा महिलाको प्रतिनिधित्व यस्तो एउटा पुस्ताले गरेको छ जुन पुस्ता यो देशमा सम्भावना नै देखिरहेको छैन, त्यो पुस्ताको प्रतिनिधित्व हो सोबिता। सोबिता भनेको एउटा उम्मेदवार मात्र होइन, सम्पूर्ण योग्य सक्षम पुस्ताको एउटा प्रतिनिधि पात्र हो। मलाई गर्व लागेको छ काठमाडौँ 2ले यस्तो उम्मेदवार पाएको छ। परिणामसँग मलाई केही पनि लिनु दिनु छैन, परिणाम थाहा हाम्रो पक्षमा आउँछ भन्ने कुरामा मलाई विश्वास छ। तर परिणामभन्दा माथि गएर सोबिताहरू जस्ता मान्छेहरू जब राजनीतिमा आउँछन् नि, त्यतिखेर चाहिँ नि राजनीति अब सप्रिन लागेछ भनेर घन्टी बजेको मैले बुझ्नुपर्नेछ। मलाई एकदम खुसी लागेको छ, मलाई गर्व लागेको छ कि उहाँ जस्तो मान्छे उम्मेदवारको रूपमा खडा भएको छ, एउटा प्रतिनिधि पात्रको रूपमा खडा भएको छ।
अन्त्यमा जुन यस क्षेत्रबाट गठबन्धन लगायत विभिन्न सत्ता विपक्षी आफ्नै उम्मेदवारहरू छँदैछन्, अझ हेभीवेटको रूपमा चिनिएको चाहिँ भनौँ पूर्व सभामुख पनि हुनुहुन्छ उन्सरी घरती पनि यही निर्वाचन क्षेत्रबाट उठ्दै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि उछिन्न सकिन्छ, जित्न सकिएला?
हजुर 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 हजुर। हेभी वेटको परिभाषा चेन्ज गर्नुपर्ने हुन्छ। जो सक्षम हो त्यो हो हेभी वेट। योभन्दा अगाडि के भएको थियो त्यो हेर्ने होइन। अब के हुन्छ, अब हेर्नुहोस्, कुनै पनि मान्छे आउनुभन्दा पहिला ऊ कतिको हेभी हो भन्ने कुरा थाहा हुँदैन। सोबिताको आगमन सँगसँगै हेभी वेट को हो भन्ने कुराको अन्दाज आम मतदाताले गरिसक्नु भएको छ। उहाँका विचारहरू सुन्ने बित्तिकै जुन किसिमको उत्साह हामीले देखिसकेका छौँ, हेभी वेटको परिभाषा यसपटक फेर्ने हो। को हेभी वेट को हेभी वेट होइन भन्ने कुरा आम जनताको सुख दुःखमा को सहभागी छ, यो देशका लागि कसले योगदान दिएको छ, त्यही हेभी वेट हो। हाम्रो अब भविष्यको सम्भावित हेभी वेट सोबिता गौतम हो।
हुन्छ, शुभकामना थिए सोबिता म्याम, जसरी पार्टी सभापति सहित आफ्नो निर्वाचन क्षेत्रमा तपाईँ मतदाताको बिचमा पुग्नुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो अघि पछि र आजमा?
हस् हस्, धन्यवाद।
मैले यो काठमाडौँ क्षेत्र नम्बर 2 मा विशेष गरी यो साँखु लगायत कोटेश्वर जति पनि आज हामी घुम्यौँ त्यो सबै ठाउँमा एक चरण घुमिसकेको थिएँ। सबै ठाउँमा पार्टी सभापतिको माग भएको थियो। म आज एकदमै धेरै खुसी छु किनकि मैले मेरो पार्टी सभापतिलाई उहाँहरूको घर दैलोमा ल्याउन सकेँ। त्यो देख्दाखेरि उहाँहरूले साँच्चीकै जनताको घर दैलोमा आउन सक्ने मान्छे रहेछन् है भनेर विश्वास गरेको मैले पाएँ। त्यो उत्साहले गर्दा म निकै नै कृतज्ञ छु।
जित्नुहुन्छ?
त्यो विश्वास राखौँ, यो जिम्मा आम मतदातालाई छोडौँ।
हजुर, हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद सर।
बालेन जस्तै रबि लामिछाने उहाँ पनि त्यही हुनु पर्यो, राम्रो आउनु पर्यो।
हो, राम्रो आउनु पर्यो
जसरी अहिले कुचाले बढाएर हामीले सफा गरेको छ नि देश, त्यसै गरी सफा गर्नुपर्छ।
एकदम।
रविजीलाई त अहिलेदेखि होइन, उहाँले जतिखेरदेखि यो सिधा कुरा जनतासँग चलाउनु भयो नि, आज त्यो कार्यक्रमले गर्दाखेरि प्रत्येक जनजनको हृदयभित्र रविजीको बास छ।
हजुर,
र तपाईँको यो 77 जिल्लामा रविजीलाई नसम्झिने मान्छे मैले बिरलै देखाएको थिएँ। अस्ति म धनकुटा गएको थिएँ, धनकुटा जाँदाखेरि नि उहाँकै चर्चा छ। अब चितवनको कुरै छोडिदिनुहोस्।
तपाईँ अलि भावुक हुनुभयो नि होइन?
हजुर
तपाईँ अलि भावुक हुनुभयो।
होइन, मैले आज रविजीलाई भगवानै भनेर मैले अघि नै पुकारिसकेँ। र मेरो लागि नभइकन सारा जनताको लागि रविजी एउटा भगवानै हो।
उहाँहरू जस्तोले जित्नुपर्छ।
होइन, उहाँहरू जस्ताले यो देशमा केही स्थान पाउनुपर्छ र उहाँले जित्नुपर्छ। मेरो उहाँलाई अग्रिम विजयको शुभकामना टक्र्याउँछु। धन्यवाद।
हुन्छ बुवा, यहाँको शुभ नाम चाहिँ हजुरको?
मेरो गोकर्ण खड्का।